नमस्कार, नेपाली अडियो बुक्समा तपाईलाई हार्दिक स्वागत छ। सुन्नौ ज्ञान, बदलौं जीवन। यही उद्देश्यका साथ हामी विश्व प्रसिद्ध पुस्तकहरूको अमूल्य ज्ञानलाई सरल, प्रेरणादायी र जीवनमा लागू गर्न सकिने नेपाली भाषामा प्रस्तुत गर्दै आएका छौँ। आज हामी the secret of success पुस्तकको सम्पूर्ण ज्ञान यात्रामा प्रवेश गर्दैछौँ। यस पुस्तकका प्रत्येक अध्यायले सफलता, आत्मविश्वास, इच्छा शक्ति, सकारात्मक सोच र जीवन परिवर्तन गर्ने व्यावहारिक सिद्धान्तहरू उजागर गर्नेछन्। यदि तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन र सफलताको नयाँ यात्रा सुरु गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य सुन्नुहोस्। अब सुरु गरौँ। लेसन 1, the secret of सक्सेसको प्रेरणादायी ज्ञान यात्रा। के तपाईँले कहिल्यै सोच्नु भएको छ, किन एउटै अवसर पाएका दुई मानिसमध्ये एकजना असाधारण सफलता हासिल गर्छ भने अर्को सामान्य जीवनमै सीमित रहन्छ? के सफल मानिसहरू जन्मदै विशेष हुन्छन् वा उनीहरूसँग अरूले नदेखेको कुनै रहस्य हुन्छ? आजको यात्रामा हामी त्यही प्रश्नको उत्तर खोज्नेछौँ। तर म तपाईँलाई सुरुमै एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँ सफलता प्राप्त गर्ने 10वटा सजिला उपाय, रातारात धनी बन्ने सूत्र वा भाग्य बदल्ने जादुई मन्त्र खोज्दै आउनु भएको हो भने यो अध्याय त्यसका लागि होइन। किनकि सफलता कुनै जादु होइन, सफलता एउटा भित्री यात्रा हो। हामीमध्ये धेरैले सफलता भनेको ठूलो घर, राम्रो गाडी, धेरै पैसा वा समाजमा प्रतिष्ठा प्राप्त गर्नु हो भन्ने सोच्छौँ। यी उपलब्धिहरू सफलताको परिणाम हुन सक्छन्, तर सफलता स्वयं होइनन्। वास्तविक सफलता भनेको आफूले रोजेको उद्देश्यतर्फ निरन्तर अघि बढ्ने क्षमता हो। हरेक दिन हिजोभन्दा केही राम्रो बन्ने प्रयास गर्नु हो। आफ्नो सम्भावनालाई कर्ममा बदल्नु हो। त्यसैले सफलता अरूसँग तुलना गर्ने विषय होइन, यो आफ्नै विकासको यात्रा हो। जीवनमा तपाईँले धेरै सल्लाह सुन्नु भएको होला। कडा मेहनत गर, अनुशासनमा बस, समयको सम्मान गर, सकारात्मक सोच राख। यी सबै कुरा सही हुन्। तर एउटा प्रश्न उठ्छ, यदि यिनै नियमहरू मात्र पर्याप्त भए भने किन यिनै कुरा जान्ने सबै मानिस सफल हुँदैनन्? यसको उत्तर एउटा गहिरो सत्यमा लुकेको छ। ज्ञान हुनु र त्यसलाई जीवनमा उतार्नु फरक कुरा हो। किताब पढेर मात्र पौडी खेल्न सिकिँदैन, त्यसका लागि पानीमा उत्रनुपर्छ। त्यस्तै सफलताको नियम पढेर मात्र सफलता आउँदैन। ती नियमहरूलाई आफ्नै स्वभाव, निर्णय र दैनिक कर्ममा उतार्नुपर्छ। अब अर्को महत्त्वपूर्ण कुरा बुझौँ। प्रकृतिले कुनै पनि दुई व्यक्तिलाई बिल्कुल एउटै बनाएको छैन। सबैको सोच फरक छ, सबैको अनुभव फरक छ, सबैको परिस्थिति फरक छ। त्यसैले सबैका लागि एउटै सफलताको नक्सा हुन सक्दैन। कसैको सफलता व्यवसायमा हुन्छ, कसैको शिक्षामा, कसैको सेवामा, कसैको परिवारलाई राम्रो जीवन दिनु नै सबैभन्दा ठूलो सफलता हुन्छ। त्यसैले अरूको यात्रासँग आफ्नो यात्राको तुलना गर्नु बुद्धिमानी होइन। अब एउटा कल्पना गरौँ। एउटै विद्यालयमा पढेका दुई साथी, दुवैले एउटै शिक्षक पाए, उस्तै किताब पढे, उस्तै परीक्षा दिए। 20 वर्षपछि एकजना सफल उद्यमी बने, अर्का अझै अवसरको प्रतीक्षामा छन्। फरक कहाँ आयो? फरक ज्ञानमा भन्दा पनि दृष्टिकोणमा आयो। एकजनाले चुनौतीलाई अवसर देखे, अर्काले चुनौतीलाई बहाना बनाए। यही दृष्टिकोणले जीवनको दिशा बदलिदिन्छ। धेरै मानिसहरू सही समयको प्रतीक्षा गर्छन्। अझै समय आएको छैन, अहिले परिस्थिति राम्रो छैन, पछि सुरु गरौँला। तर सत्य के हो भने सही समय प्राय आफै आउँदैन। सही समय त हामीले निर्णय गरेर निर्माण गर्ने हो। आजको एउटा सानो कदमले भोलिको ठूलो परिवर्तन ल्याउन सक्छ। अर्को कुरा सम्झनुहोस्, डर सबैलाई लाग्छ, असफलता सबैले भोग्छन्, आलोचना सबैले सुन्छन्। तर सफल र असफल मानिस बीचको मुख्य अन्तर डर नहुनु होइन, डर हुँदाहुँदै पनि अगाडि बढ्ने साहस हुनु हो। साहस भनेको डरको अभाव होइन, डरभन्दा आफ्नो उद्देश्यलाई ठूलो बनाउनु हो। अब आफ्नै जीवनलाई एकपटक सम्झनुहोस्। कति सपनाहरू तपाईँले केवल एक दिन गर्छु भनेर छोड्नु भएको छ? कति अवसरहरू तपाईँले आत्मविश्वासको कमीका कारण गुमाउनु भएको छ? सायद तपाईँको सबैभन्दा ठूलो बाधा संसार होइन, सायद त्यो बाधा तपाईँभित्रको शङ्का हो। जब मानिसले आफ्नै क्षमतामाथि विश्वास गर्न थाल्छ, त्यही क्षणबाट परिवर्तन सुरु हुन्छ।
सफलताको वास्तविक रहस्य बाहिर लुकेको छैन। यो तपाईँको सोचमा छ, तपाईँको निर्णयमा छ, तपाईँको अनुशासनमा छ र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँभित्र रहेको सम्भावनालाई दैनिक कर्ममा बदल्ने इच्छा शक्तिमा छ। यही आन्तरिक शक्ति जागृत भएपछि सामान्य मानिसले पनि असाधारण उपलब्धि हासिल गर्न सक्छ। आज हामीले बुझ्यौं, सफलता कुनै एउटै नियमको परिणाम होइन। यो आत्मविश्वास, सही सोच, स्पष्ट उद्देश्य, निरन्तर कर्म र भित्री शक्तिको संयुक्त यात्रा हो। तर एउटा गहिरो प्रश्न अझै बाँकी छ। यदि सफलताको वास्तविक शक्ति हाम्रो भित्रै छ भने त्यो म वास्तवमा को हो? के हामी केवल शरीर र मन हौं वा हाम्रो अस्तित्वभित्र
अझ ठूलो कुनै शक्ति लुकेको छ। यही रहस्यको खोजी गर्दै अब हामी प्रवेश गर्नेछौँ दोस्रो अध्याय, लेसन 2, the individual, व्यक्तित्व भन्दा ठूलो तपाईँको वास्तविक अस्तित्व। के तपाईँले कहिले आफूलाई सोध्नु भएको छ, म वास्तवमा को हुँ? के म केवल यो शरीर हुँ? के म मेरो नाम हुँ? के म मेरो पेसा हुँ? वा म यी सबैभन्दा पनि गहिरो कुनै अस्तित्व हुँ? धेरै मानिसहरूले आफ्नो सम्पूर्ण जीवन बिताउँछन्, तर आफूलाई कहिल्यै चिन्न सक्दैनन्। आजको अध्यायले सफलताको एउटा यस्तो ढोका खोल्नेछ जुन बाहिरी संसारमा होइन, तपाईँको आफ्नै अन्तर्मनमा लुकेको छ। किनकि जसले आफूलाई चिन्छ, उसले आफ्नो शक्ति पनि चिन्छ। आफूलाई चिन्नु नै सफलताको सुरुवात हो। हामी संसारलाई चिन्न धेरै समय खर्च गर्छौं। हामी अरू मानिसको स्वभाव बुझ्न खोज्छौं, अवसर खोज्छौं, समस्या समाधान गर्न सिक्छौं। तर एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न भने बिर्सन्छौं, म वास्तवमा को हुँ? यो प्रश्नको उत्तर नपाएसम्म मानिसले आफ्नो सम्पूर्ण क्षमता कहिल्यै प्रयोग गर्न सक्दैन। कल्पना गर्नुहोस्, एउटा सिंहको बच्चा सानैदेखि भेडाको बथानमा हुर्कियो। उसले आफूलाई पनि भेडा नै ठान्यो, भेडा जस्तै करायो, भेडा जस्तै डरायो, भेडा जस्तै जीवन बितायो। एक दिन एउटा ठूलो सिंहले उसलाई नदीको पानीमा आफ्नो प्रतिबिम्ब देखायो। त्यसपछि मात्र उसले आफ्नो वास्तविक परिचय बुझ्यो। उसको शक्ति पहिले पनि थियो, तर त्यसलाई चिन्ने चेतना थिएन। हाम्रो जीवन पनि धेरै हदसम्म यस्तै हुन्छ। शरीर तपाईँ हो कि तपाईँको साधन? जब कसैले तपाईँको नाम बोलाउँछ, तपाईँ फर्केर हेर्नुहुन्छ। तर सोच्नुहोस्, नाम त जन्मपछि राखिएको हो, त्यसअघि पनि तपाईँ हुनुहुन्थ्यो। त्यसैले नाम तपाईँ होइन। त्यसै गरी शरीर पनि समयसँग बदलिन्छ। सानो बच्चाको शरीर र आजको शरीर एउटै छैन। हरेक दिन लाखौं कोशिकाहरू परिवर्तन भइरहेका छन्, तर एउटा कुरा भने बदलिएको छैन, म छु भन्ने अनुभूति। त्यही अनुभूति नै तपाईँको वास्तविक केन्द्र हो। मन पनि सधैँ एउटै हुँदैन। कहिले खुसी, कहिले दुखी, कहिले उत्साहित, कहिले निराश। यदि मन नै तपाईँ हुनुहुन्थ्यो भने तपाईँ पनि हरेक घण्टा बदलिनु पर्ने थियो। तर तपाईँले आफ्नो मनलाई देख्न सक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ, आज मेरो मन राम्रो छैन। यसको अर्थ मनलाई हेर्ने अर्को चेतना पनि छ। त्यही चेतनाले निर्णय गर्छ, त्यही चेतनाले परिवर्तन सम्भव बनाउँछ। वास्तविक शक्ति कहाँ लुकेको छ? सफल मानिसहरूमा एउटा समान गुण हुन्छ। उनीहरू परिस्थिति भन्दा पहिले आफूलाई जित्छन्। जब मानिसले आफ्नो निर्णय आफै गर्न थाल्छ, त्यसपछि डर कमजोर हुन्छ, आलस्य कमजोर हुन्छ, बहाना हराउन थाल्छ, आत्मविश्वास बढ्न थाल्छ। किनकि अब जीवनलाई बाहिरको परिस्थितिले होइन, आफ्नो भित्री चेतनाले सञ्चालन गर्न थाल्छ। एउटा सानो उदाहरण, एउटै कार्यालयमा काम गर्ने दुई कर्मचारी, दुवैको तलब समान, दुवैको काम समान, तर एकजनाले प्रत्येक दिन नयाँ कुरा सिकिरहन्छ, अर्काले केवल समय बिताउँछ। 5 वर्षपछि पहिलो व्यक्ति नेतृत्व गर्ने स्थानमा पुग्छ, दोस्रो व्यक्ति उही ठाउँमा रहन्छ। फरक अवसरमा थिएन, फरक उनीहरूले आफूलाई कसरी हेरे भन्नेमा थियो। आफ्नो वास्तविक परिचय बदल्नुहोस्। यदि तपाईँ बारम्बार भन्नुहुन्छ, म सक्दिन, म कमजोर छु, मेरो भाग्य राम्रो छैन, बिस्तारै तपाईँको मस्तिष्कले त्यसैलाई सत्य मान्न थाल्छ। तर यदि तपाईँले भन्न थाल्नुभयो, म सिक्न सक्छु, म परिवर्तन हुन सक्छु, म हरेक दिन राम्रो बन्दैछु, तब तपाईँको सोच पनि परिवर्तन हुन थाल्छ। र सोच परिवर्तन भएपछि कर्म परिवर्तन हुन्छ, कर्म परिवर्तन भएपछि जीवन परिवर्तन हुन्छ। आजको अभ्यास, आज केही मिनेट एक्लै बस्नुहोस्।
आफूलाई एउटा प्रश्न सोध्नुहोस्, मैले आजसम्म आफूलाई कसरी चिनिरहेको थिएँ? अर्को प्रश्न, यदि म आफ्ना डर, बहाना र विगतभन्दा ठूलो हुँ भने आज म के नयाँ निर्णय लिन सक्छु? यी दुई प्रश्नले तपाईँको सोचमा ठूलो परिवर्तन ल्याउन सक्छ। आज हामीले एउटा महत्त्वपूर्ण सत्य बुझ्यौँ। हामी केवल शरीर होइनौँ, हामी केवल भावना होइनौँ, हामी केवल विचार पनि होइनौँ। हामीभित्र एउटा यस्तो चेतना छ जसले यी सबैलाई दिशा दिन सक्छ। जब मानिसले आफ्नो वास्तविक अस्तित्वलाई चिन्न थाल्छ, त्यहीँबाट आत्मविश्वास जन्मिन्छ र आत्मविश्वासबाट नै असाधारण सफलता सम्भव हुन्छ। तर एउटा प्रश्न अझै बाँकी छ। यदि हामीभित्र यति ठूलो शक्ति छ भने त्यो शक्तिलाई जागृत गर्ने ऊर्जा कहाँबाट आउँछ? यही रहस्य बुझ्न अब हामी प्रवेश गर्नेछौँ।
लेसन 3, स्पिरिटेडनेस, आन्तरिक ऊर्जा, सफलताको अदृश्य शक्ति। हामी अहिले the secret of सक्सेसको तेस्रो पाठमा पुगेका छौँ। अघिल्ला पाठहरूमा हामीले सफलताको आधार र वास्तविक व्यक्तित्वको बारेमा बुझ्यौँ। आजको पाठले एउटा यस्तो शक्तिको परिचय गराउँछ जुन देखिँदैन, तर जीवनका हरेक क्षेत्रमा महसुस गर्न सकिन्छ। त्यो शक्ति हो आन्तरिक ऊर्जा अथवा स्पिरिटेडनेस। कहिलेकाहीँ तपाईँले याद गर्नुभएको होला, दुईजना मानिस एउटै ठाउँमा प्रवेश गर्छन्। दुवै सामान्य देखिन्छन्, दुवैसँग उस्तै योग्यता हुन्छ, तर केही क्षणमै सबैको ध्यान एउटै व्यक्तितर्फ जान्छ। किन? उसले आफूलाई देखाउने प्रयास गरेको पनि हुँदैन, उसले ठुलो स्वरमा बोलेको पनि हुँदैन, तर उसको उपस्थितिमै एउटा यस्तो आत्मविश्वास हुन्छ जसले वरपरका मानिसहरूलाई प्रभावित गर्छ। त्यो प्रभाव शब्दको होइन, भित्रको ऊर्जाको हो। यही अदृश्य शक्तिलाई आज हामी बुझ्नेछौँ। धेरै।
मानिसहरू जीवनभर एउटा भ्रममा बाँच्छन्। उनीहरू सोच्छन्, सफल भएपछि मात्र आत्मविश्वास आउँछ, पैसा भएपछि मात्र सम्मान पाइन्छ, ठूलो पद पाएपछि मात्र प्रभावशाली भइन्छ। तर वास्तविकता यसको ठिक उल्टो छ। पहिले भित्रको ऊर्जा जाग्छ, त्यसपछि आत्मविश्वास बढ्छ। आत्मविश्वासपछि सही निर्णयहरू आउँछन् र सही निर्णयहरूले सफलताको ढोका खोल्न थाल्छन्। अर्थात् सफलताको सुरुवात बाहिर होइन, भित्रबाट हुन्छ। कल्पना गर्नुहोस्, एउटा अत्याधुनिक कार छ, सबै सुविधा छन्, शक्तिशाली इन्जिन छ, तर इन्धन छैन। के त्यो कार गन्तव्यसम्म पुग्न सक्छ? सक्दैन। हाम्रो जीवन पनि त्यस्तै हो। ज्ञान हुनु राम्रो हो, सिप हुनु आवश्यक हो, अनुभव पनि महत्त्वपूर्ण छ। तर यदि भित्र उत्साह छैन भने ती सबै क्षमता निदाएकै अवस्थामा रहन्छन्। आन्तरिक ऊर्जा नै मानिसलाई अघि बढाउने वास्तविक इन्धन हो। इतिहास हेर्नुहोस्, संसार परिवर्तन गर्ने अधिकांश मानिसहरू सुरुवातमा साधारण थिए। उनीहरूसँग ठूलो सम्पत्ति थिएन, ठूलो पद थिएन, तर एउटा कुरा अवश्य थियो, आफूमाथिको अटल विश्वास। उनीहरूले परिस्थितिलाई दोष दिएनन्, परिस्थितिलाई बदल्ने निर्णय गरे। यही निर्णयले उनीहरूलाई असाधारण बनायो। एउटा सानो कथा सुनौ। दुईजना किसानले एउटै समयमा खेती सुरु गरे। दुवैसँग उस्तै जमिन थियो, उस्तै बिउ थियो, उस्तै मौसम थियो। तर एउटा किसान हरेक बिहान मुस्कुराउँदै खेतमा जान्थ्यो। ऊ भन्थ्यो, आज केही नयाँ सिक्नेछु। अर्को किसान भने दिनभर चिन्तित हुन्थ्यो, यदि बाली बिग्रियो भने, यदि वर्षा भएन भने। समय बित्दै गयो, समस्या दुवैका जीवनमा आए। तर पहिलो किसानले समाधान खोजिरह्यो, दोस्रो किसानले बहाना खोजिरह्यो। अन्त्यमा फरक जमिनमा थिएन, फरक भाग्यमा पनि थिएन, फरक उनीहरूको सोच र भित्री ऊर्जामा थियो। याद राख्नुहोस्, संसारले तपाईँको शब्दभन्दा पहिले तपाईँको ऊर्जा महसुस गर्छ। तपाईँ कोठामा प्रवेश गर्दा तपाईँको अनुहार, तपाईँको चाल, तपाईँको आँखाको आत्मविश्वास र तपाईँको आवाजले नै तपाईँको परिचय दिन थालिसकेको हुन्छ। त्यसैले यदि तपाईँ अरूको सम्मान चाहनुहुन्छ भने पहिले आफूलाई सम्मान गर्न सिक्नुहोस्। यदि तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ भने पहिले आफ्नै डरमा माथि विजय हासिल गर्नुहोस्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने पहिले आफ्नो भित्री आगोलाई निभ्न नदिनुहोस्। आज एउटा सानो अभ्यास गरौँ। ऐनाको अगाडि उभिनुहोस्, आफ्नो आँखामा हेर्नुहोस् र दृढताका साथ भन्नुहोस्, म सक्षम छु, म सिक्न सक्छु, म हरेक दिन अझ राम्रो बन्दैछु। यी शब्दहरू केवल वाक्य होइनन्, यी तपाईँको अवचेतन मनलाई दिइने नयाँ निर्देशन हुन्। जब तपाईँ बारम्बार सकारात्मक विश्वास दोहोर्याउनुहुन्छ, तपाईँको सोच बदलिन्छ। सोच बदलिँदा व्यवहार बदलिन्छ, व्यवहार बदलिँदा बानी बदलिन्छ र बानी बदलिँदा जीवन बदलिन्छ। आजको पाठले हामीलाई एउटा गहिरो सत्य सिकायो। वास्तविक शक्ति शरीरमा होइन, पदमा होइन, सम्पत्तिमा पनि होइन। वास्तविक शक्ति मानिसको भित्री ऊर्जा, आत्मविश्वास र दृढ इच्छा शक्तिमा हुन्छ। जसले आफ्नो मनलाई जित्न सक्छ, उसले संसारका धेरै चुनौतीहरू पनि जित्न सक्छ। याद राख्नुहोस्, जब तपाईँ भित्रको ऊर्जा जाग्छ, तपाईँको व्यक्तित्व बदलिन्छ, तपाईँको निर्णय बदलिन्छ र बिस्तारै तपाईँको भविष्य पनि बदलिन थाल्छ। अर्को पाठमा हामी हाम्रो जीवनमा लुकेका ती शक्तिहरूलाई कसरी जागृत गर्ने भन्ने प्रेरणादायी विषयसँग अघि बढ्नेछौँ।
लेसन 4, लुकेका शक्तिहरू। के तपाईँले कहिले महसुस गर्नुभएको छ, कुनै कठिन परिस्थितिमा अचानक तपाईँले आफूभित्र यस्तो साहस भेटाउनुभयो जुन तपाईँलाई पहिले कहिले भएको जस्तो लागेको थिएन? वा कुनै ठूलो समस्याले तपाईँलाई यति बलियो बनायो कि पछि फर्केर हेर्दा तपाईँ आफै अचम्ममा पर्नुभयो? यसले एउटा सत्य बताउँछ, हामी सबैभित्र एउटा विशाल शक्ति लुकेको छ, तर धेरै मानिसहरूले त्यो शक्ति कहिले प्रयोग नै गर्दैनन्। आजको अध्यायमा हामी त्यही लुकेको शक्तिलाई कसरी चिन्ने र जागृत गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। हामी आफूले सोचे भन्दा धेरै सक्षम छौँ। धेरै मानिसहरूले आफ्नो जीवन सीमित विश्वासका कारण सानो बनाउँछन्। उनीहरू भन्छन्, मबाट हुँदैन, मेरो क्षमता यति नै हो, म अरू जस्तो बुद्धिमान छैन। तर वास्तविकता फरक छ। हामीमध्ये धेरैले आफ्नो क्षमताको सानो भाग मात्र प्रयोग गर्छौँ। बाँकी शक्ति डर, आलस्य, आत्मविश्वासको कमी र असफलताको भयभित्र लुकेर बसिरहेको हुन्छ। लुकेको शक्ति कहिले जाग्छ? सोच्नुहोस्, एउटा बिउलाई बाहिरबाट हेर्दा त्यो सामान्य देखिन्छ, तर जब त्यसले सही माटो, पानी र घाम पाउँछ, त्यही सानो बिउ विशाल रुख बन्छ। त्यसै गरी हाम्रो क्षमता पनि सही सोच, निरन्तर अभ्यास र दृढ विश्वास पाएपछि बिस्तारै प्रकट हुन थाल्छ। अवसर होइन, निर्णयले जीवन बदल्छ। धेरै मानिसहरू राम्रो अवसरको प्रतीक्षा गर्छन्, तर सफल मानिसहरू आफ्नो निर्णयबाट अवसर सिर्जना गर्छन्। जब तपाईँ एउटा लक्ष्य निर्धारण गर्नुहुन्छ र त्यसका लागि हरेक दिन सानो प्रयास गर्नुहुन्छ, तपाईँभित्र लुकेका क्षमताहरू आफै बाहिर आउन थाल्छन्। किनकि चुनौतीले मानिसलाई कमजोर बनाउँदैन, चुनौतीले मानिसको वास्तविक शक्ति देखाउँछ। एउटा प्रेरणादायी उदाहरण कल्पना गर्नुहोस्, एउटा युवकले सधैँ सोच्थ्यो, म कहिले सार्वजनिक रूपमा बोल्न सक्दिनँ। एक दिन उसलाई विद्यालयको कार्यक्रममा बोल्नु पर्यो। सुरुमा ऊ निकै डरायो, तर उसले प्रयास गर्यो। त्यसपछि फेरि अर्को अवसर आयो।
अनि अर्को। केही वर्षपछि उही युवक हजारौं मानिसको अगाडि आत्मविश्वासका साथ भाषण दिन थाल्यो। परिवर्तन कहाँ भयो? उसले नयाँ शक्ति पाएन, उसले आफ्नो पहिलेदेखि रहेको शक्तिलाई प्रयोग गर्न सिक्यो। आजको अभ्यास: आज आफूलाई एउटा चुनौती दिनुहोस्। तपाईँले लामो समयदेखि गर्न डराइरहेको एउटा काम छान्नुहोस्। यो ठूलो हुनु पर्दैन, सानो कदम पनि पर्याप्त हुन्छ, किनकि प्रत्येक सानो साहसी निर्णयले तपाईभित्रको एउटा नयाँ शक्ति जगाउँछ। याद राख्नुहोस्, तपाईँको भविष्य निर्धारण गर्ने कुरा तपाईँको वर्तमान अवस्था होइन, तपाईँले आफ्नो लुकेको शक्तिलाई कति जागृत गर्नुभयो भन्ने हो। आफूमाथि विश्वास गर्नुहोस्, निरन्तर प्रयास गर्नुहोस् र कहिले आफ्नो सम्भावनालाई सानो नठान्नुहोस्। तर एउटा प्रश्न अझै बाँकी छ। यी सबै शक्तिलाई निरन्तर चलाइराख्ने वास्तविक ऊर्जा कहाँबाट आउँछ? यसै रहस्यलाई बुझ्न अब हामी प्रवेश गर्नेछौँ।
त्यो शक्ति शरीरबाट होइन, भित्रबाट आउँछ। आज हामी त्यही अदृश्य शक्तिको बारेमा बुझ्नेछौँ, आत्मशक्ति अर्थात् सोल फोर्स।
लेसन 5, सोल फोर्स, आत्मशक्तिको अद्भुत ऊर्जा। आत्मशक्ति भनेको के हो? आत्मशक्ति भनेको मांसपेशीको बल होइन, यो ठूलो आवाजमा बोल्ने क्षमता पनि होइन। आत्मशक्ति भनेको परिस्थिति कठिन हुँदा पनि हार नमान्ने साहस हो, आफ्नो लक्ष्यप्रति अडिग रहने दृढता हो र बारम्बार असफल भए पनि फेरि उठ्ने विश्वास हो। यही शक्ति भएका मानिसहरू जीवनका कठिन मोडहरू पार गरेर इतिहास रच्छन्। उत्साह नै आत्मशक्तिको इन्धन हो। कल्पना गर्नुहोस्, एउटा गाडीमा सबै कुरा ठिक छ। के तपाईँले कहिले सोच्नु भएको छ, किन केही मानिसहरू ठूलो असफलतापछि पनि फेरि उठ्छन्? किन केही मानिसहरू हजारौं आलोचनाको बीचमा पनि आफ्नो लक्ष्यतर्फ अघि बढिरहन्छन्? केवल शारीरिक शक्ति भएर मात्र यो सम्भव हुन्छ? होइन। इन्जिन राम्रो छ, टायर राम्रो छ, तर इन्धन छैन। त्यो गाडी कति टाढा जान सक्छ? जति बलियो गाडी भए पनि इन्धन बिना यात्रा सम्भव हुँदैन। हाम्रो जीवन पनि यस्तै हो। ज्ञान हाम्रो इन्जिन हो, सिप हाम्रो साधन हो, तर उत्साह नै त्यो इन्धन हो जसले हामीलाई निरन्तर अगाडि बढाउँछ। उत्साह फैलिन्छ। के तपाईँले याद गर्नुभएको छ, कुनै मानिससँग केही मिनेट कुरा गर्दा नै तपाईँ प्रेरित महसुस गर्नुहुन्छ? अर्कोतर्फ केही मानिससँग बस्दा कुनै काम गर्ने इच्छा नै हराउँछ। किन? किनकि ऊर्जा सर्ने गर्छ। सकारात्मक सोच, उत्साह र विश्वास पनि अरूमा फैलिन्छ। त्यसैले यदि तपाईँ आफ्नो परिवार, साथी वा समाजमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो ऊर्जा परिवर्तन गर्नुहोस्। एउटा प्रेरणादायी कथा। एक गाउँमा दुईजना शिक्षक थिए। दुवैले एउटै विषय पढाउँथे। पहिलो शिक्षकले केवल किताबका शब्द पढाउँथे। दोस्रो शिक्षक भने प्रत्येक पाठसँग सपना, प्रेरणा र उद्देश्य जोडेर सिकाउँथे। केही वर्षपछि दोस्रो शिक्षकका विद्यार्थीहरू जीवनका विभिन्न क्षेत्रमा सफल भए। कारण केवल ज्ञान थिएन, ज्ञानसँग जोडिएको उत्साह थियो। जब कुनै काम मनदेखि गरिन्छ, त्यसको प्रभाव शब्दभन्दा धेरै ठूलो हुन्छ। आत्मशक्ति कसरी बलियो बनाउने? हरेक दिन आफूलाई एउटा सकारात्मक प्रश्न सोध्नुहोस्। आज म हिजोभन्दा कसरी राम्रो बन्न सक्छु? सानो प्रगति पनि ठूलो परिवर्तनको सुरुवात हो। आफ्नो लक्ष्य सम्झनुहोस् र प्रत्येक दिन त्यसतर्फ एउटा कदम चाल्नुहोस्। यही निरन्तरता नै आत्मशक्तिको विकास हो। आजको सन्देश याद राख्नुहोस्। परिस्थितिले मानिसलाई महान बनाउँदैन, मानिसको भित्री शक्ति र उत्साहले परिस्थितिलाई बदल्छ। त्यसैले जब जीवनले तपाईँलाई चुनौती दिन्छ, त्यो चुनौतीलाई आफ्नो शक्ति प्रमाणित गर्ने अवसरको रूपमा लिनुहोस्, किनकि प्रत्येक कठिनाइभित्र एउटा नयाँ क्षमता लुकेको हुन्छ। यस पाठबाट हामीले के बुझ्यौं भने आत्मशक्ति भनेको कहिल्यै नहार्ने मन हो, उत्साह भनेको जीवनलाई अगाडि बढाउने इन्धन हो र दृढ विश्वास भनेको सफलताको यात्रा निरन्तर जारी राख्ने ऊर्जा हो। तर अब अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि उत्साह र आत्मशक्ति हाम्रो भित्रको ऊर्जा हो भने त्यसलाई चलाउने वास्तविक इन्जिन के हो? यसको उत्तर हामी अर्को अध्यायमा खोज्नेछौँ।
लेसन 6, the power of desire. किनकि कुनै पनि महान उपलब्धि एउटा स्पष्ट र बलियो इच्छाबाट नै सुरु हुन्छ। कल्पना गर्नुहोस्, दुईजना मानिस एउटै ठाउँबाट आफ्नो यात्रा सुरु गर्छन्। दुवैसँग उस्तै समय छ, उस्तै अवसर छ, उस्तै क्षमता पनि छ। तर केही वर्षपछि एकजनाले आफ्नो सपना पूरा गरिसकेको हुन्छ, अर्को अझै पनि एक दिन गर्छु भन्ने सोचमै अल्झिएको हुन्छ। यी दुई बीचको सबैभन्दा ठूलो फरक के हो? उत्तर हो इच्छाको गहिराई। किनकि हल्का इच्छा केवल सपना देख्छ, तर बलियो इच्छा जीवन परिवर्तन गर्छ। इच्छा किन आवश्यक छ? मानिसले कुनै पनि काम बिना कारण गर्दैन। हरेक निर्णयको पछाडि एउटा इच्छा हुन्छ। सिक्ने इच्छा, अगाडि बढ्ने इच्छा, परिवारलाई राम्रो जीवन दिने इच्छा, समाजमा केही राम्रो गर्ने इच्छा। यही इच्छा नै मानिसलाई बिहान उठाउँछ। यही इच्छा नै कठिन समयमा पनि हार नमान्न प्रेरित गर्छ। त्यसैले इच्छा कमजोरी होइन, सही दिशामा प्रयोग गरियो भने यो सफलताको सबैभन्दा ठूलो शक्ति बन्न सक्छ।
तर एउटा खतरा पनि छ। यदि इच्छा हाम्रो नियन्त्रणमा रह्यो भने यसले जीवन बनाउँछ, तर यदि हामी इच्छाको नियन्त्रणमा पर्यौँ भने यसले जीवन बिगार्न पनि सक्छ। उदाहरणका लागि पैसा कमाउने इच्छा राम्रो हो, तर लोभले नियन्त्रण गर्न थाल्यो भने त्यही इच्छा समस्याको कारण बन्छ। सफल बन्ने सपना राम्रो हो, तर अरूलाई हराउने घमण्ड बन्यो भने त्यो इच्छा विनाशको बाटो हुन सक्छ। त्यसैले इच्छाको मालिक बन्नुहोस्, दास होइन। सपना र दृढ इच्छा बीचको फरक। धेरै मानिसहरू भन्छन्, काश मेरो पनि राम्रो व्यवसाय हुन्थ्यो, काश म पनि सफल हुन्थे। तर काशले जीवन बदल्दैन, दृढ इच्छाले बदल्छ। दृढ इच्छा भनेको हरेक दिन त्यसका लागि केही न केही गर्ने निर्णय हो। सपना देख्ने मानिस धेरै हुन्छन्, तर सपनाका लागि मूल्य चुकाउन तयार हुने मानिसहरू नै सफल हुन्छन्। एउटा प्रेरणादायी कथा। एक युवक सानैदेखि इन्जिनियर बन्न चाहन्थ्यो, तर उसको परिवार आर्थिक रूपमा कमजोर थियो। धेरैले भने यो सम्भव छैन, तर उसले आफ्नो इच्छालाई परिस्थितिभन्दा ठूलो बनायो। दिनमा काम गर्यो, राति पढ्यो, धेरै पटक असफल भयो, तर कहिल्यै आफ्नो लक्ष्य छोडेन। केही वर्षपछि उही युवकले आफ्नो सपना पूरा गर्यो। उसको सफलता भाग्यले दिएको थिएन, उसको दृढ इच्छाले बनाएको थियो। इच्छालाई शक्तिमा कसरी बदल्ने? सबैभन्दा पहिले आफ्नो लक्ष्य स्पष्ट बनाउनुहोस्। अस्पष्ट लक्ष्यले अस्पष्ट परिणाम दिन्छ। दोस्रो, प्रत्येक दिन आफ्नो लक्ष्य सम्झनुहोस्। जब लक्ष्य मनमा जीवित रहन्छ, प्रयास पनि जीवित रहन्छ। तेस्रो, आफ्नो सफलताको चित्र मनमै बनाउनुहोस्। आफू सफल भएको अनुभव कल्पना गर्नुहोस्, किनकि मनले स्पष्ट रूपमा देखेको लक्ष्यतर्फ शरीरले काम गर्न सजिलो मान्छ। निरन्तर ध्यान, स्पष्ट कल्पना र दृढ चाहनाले इच्छालाई अझ बलियो बनाउँछ। आजको अभ्यास। आज एउटा कागज निकाल्नुहोस्, त्यसमा एउटा प्रश्न लेख्नुहोस्, म वास्तवमा जीवनमा के चाहन्छु? त्यसपछि अर्को प्रश्न लेख्नुहोस्, यदि म आजदेखि निरन्तर प्रयास गर्न थाले भने 5 वर्षपछि मेरो जीवन कस्तो हुन सक्छ? यही उत्तरले तपाईँको यात्राको दिशा निर्धारण गर्न सक्छ। आज हामीले बुझ्यौं, इच्छा भनेको केवल चाहना होइन, यो सफलताको यात्रा सुरु गर्ने पहिलो चिङ्गारी हो। तर त्यसलाई सही दिशामा प्रयोग गर्नु हाम्रो जिम्मेवारी हो। जब इच्छा स्पष्ट हुन्छ, लक्ष्य स्पष्ट हुन्छ। जब लक्ष्य स्पष्ट हुन्छ, प्रयास निरन्तर हुन्छ र निरन्तर प्रयासले नै असाधारण सफलता जन्माउँछ। तर अब अर्को प्रश्न उठ्छ, यदि हाम्रो इच्छा यति शक्तिशाली छ भने के त्यसले हाम्रो जीवनमा सही अवसरहरू पनि आकर्षित गर्न सक्छ? यही रोचक विषय लिएर अब हामी प्रवेश गर्नेछौँ, किनकि हाम्रो सोच, भावना र विश्वासले हाम्रो जीवनको दिशामा कति प्रभाव पार्छ भन्ने कुरा अब हामी अझ गहिराईमा बुझ्नेछौँ।
Lesson 7, the law of attraction, आकर्षणको नियम। के तपाईँले कहिले यस्तो अनुभव गर्नुभएको छ? एउटै समस्या दुईजना मानिसको जीवनमा आउँछ। पहिलो व्यक्ति भन्छ, मेरो भाग्य नै खराब रहेछ। दोस्रो व्यक्ति भन्छ, यसबाट मैले के सिक्न सक्छु? समस्या एउटै थियो, तर केही समयपछि उनीहरूको जीवन बिल्कुल फरक दिशामा पुग्छ। किन? किनकि मानिसको जीवन केवल बाहिरी परिस्थितिले मात्र होइन, उसको सोच, विश्वास र व्यवहारले पनि दिशा निर्धारण गर्छ। आजको अध्यायमा हामी बुझ्नेछौँ the law of attraction, आकर्षणको नियम वास्तवमा के हो र यसलाई बुद्धिमानीपूर्वक कसरी प्रयोग गर्ने। आकर्षणको नियम भनेको के हो? धेरै मानिसहरूले आकर्षणको नियमलाई एउटा जादु जस्तो सम्झन्छन्। उनीहरू सोच्छन्, सफलताको बारेमा सोच्दै बस्यो भने सफलता आफै आउँछ। तर वास्तविकता त्यस्तो होइन। आकर्षणको नियमको अर्थ केवल इच्छा गर्नु होइन। यसको अर्थ हो तपाईँको सोच, भावना र कर्मलाई एउटै दिशामा लैजानु। जब तपाईँ सकारात्मक सोच्नुहुन्छ, आफूमाथि विश्वास गर्नुहुन्छ र त्यसअनुसार निरन्तर काम गर्नुहुन्छ, तब तपाईँले पहिले नदेखेका अवसरहरू देख्न थाल्नुहुन्छ। जस्तो सोच त्यस्तै दिशा। कल्पना गर्नुहोस्, तपाईँ नयाँ रातो मोटरसाइकल किन्ने सोचमा हुनुहुन्छ। अचानक सडकमा तपाईँलाई रातो मोटरसाइकल धेरै देखिन थाल्छ। पहिले पनि ती मोटरसाइकल त्यही थिए, तर तपाईँको ध्यान त्यतातिर थिएन। हाम्रो जीवन पनि यस्तै हो। जसमा हामी निरन्तर ध्यान दिन्छौँ, हाम्रो मनले त्यहीसँग सम्बन्धित अवसर, समाधान र सम्भावना खोज्न थाल्छ। त्यसैले आफ्नो ध्यान समस्यामा होइन, समाधानमा केन्द्रित गर्नुहोस्। डरले पनि आकर्षित गर्छ। यदि तपाईँ सधैँ यही सोच्नुहुन्छ, म असफल हुन्छु, म सक्दिनँ, मेरो भाग्य राम्रो छैन, तपाईँको आत्मविश्वास कमजोर हुँदै जान्छ, प्रयास कम हुँदै जान्छ। अन्ततः तपाईँ आफैले आफ्नो प्रगतिको ढोका बन्द गर्न थाल्नुहुन्छ। त्यसैले सावधान हुनुहोस्। जसरी सकारात्मक सोचले राम्रो कर्मलाई प्रेरणा दिन्छ, नकारात्मक सोचले पनि तपाईँलाई रोक्ने शक्ति राख्छ। एउटा प्रेरणादायी उदाहरण। दुईजना साथीले व्यवसाय सुरु गरे। पहिलोले प्रत्येक समस्यामा अवसर खोज्यो। उसले गल्तीबाट सिक्दै आफ्नो योजना सुधार्दै गयो। दोस्रोले प्रत्येक समस्यालाई अन्त्य ठान्यो। केही वर्षपछि पहिलोको व्यवसाय विस्तार भयो। दोस्रोले सुरु गरेको काम नै छोडिदियो। फरक भाग्यमा थिएन,
फरक उनीहरूले आफ्नो सोचलाई कसरी प्रयोग गरे भन्नेमा थियो। आकर्षणको नियमलाई जीवनमा कसरी लागू गर्ने? हरेक बिहान केही मिनेट आफ्नो लक्ष्य सम्झनुहोस्। आफू सफल भएको स्पष्ट चित्र मनमा बनाउनुहोस्। त्यसपछि आफूलाई सोध्नुहोस्, आज मेरो लक्ष्यतर्फ अघि बढ्न मैले एउटा कुन काम गर्न सक्छु? यही एउटा सानो प्रश्नले तपाईँको दिन परिवर्तन गर्न सक्छ, किनकि सफलता ठूलो निर्णयले मात्र होइन, साना तर निरन्तर कदमहरूले निर्माण हुन्छ। आजको अभ्यास। आज एउटा कागजमा तीनवटा कुरा लेख्नुहोस्। पहिलो, म के बन्न चाहन्छु? दोस्रो, म किन त्यस्तो बन्न चाहन्छु? तेस्रो, आजदेखि सुरु गर्न सकिने एउटा सानो कदम के हो? यी तीन प्रश्नका उत्तरले तपाईँको सोचलाई स्पष्ट बनाउनेछन्। आज हामीले बुझ्यौं, आकर्षणको नियम भनेको केवल इच्छा गर्नु होइन, यो सकारात्मक सोच, स्पष्ट उद्देश्य र निरन्तर कर्मको संयोजन हो। जब तपाईँ आफ्नो ध्यान सही दिशामा केन्द्रित गर्नुहुन्छ, तपाईँका निर्णय बदलिन्छन्। निर्णय बदलिँदा बानी बदलिन्छ र बानी बदलिँदा जीवन बदलिन्छ। तर एउटा महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ। जब मानिसभित्र आत्मविश्वास, स्पष्ट लक्ष्य र सकारात्मक ऊर्जा हुन्छ, तब उसको व्यक्तित्वले अरूलाई कसरी प्रभावित गर्छ? यदि आवश्यक परे आफ्नो आराम र सुविधा समेत त्याग गर, ताकि प्रतिद्वन्द्वी असहज बनोस्। आफ्नो अटल मानसिक शक्ति, साहस र आत्मविश्वासद्वारा उसलाई प्रभावमा राख। यसै रोचक विषय लिएर अब हामी प्रवेश गर्नेछौँ, पर्सनल म्याग्नेटिजम, किनकि साँचो प्रभाव अनुहारबाट होइन, व्यक्तित्वबाट जन्मिन्छ।
लेसन 8, पर्सनल म्याग्नेटिजम। नमस्कार। किन केही मानिसहरूलाई देख्ने बित्तिकै विश्वास गर्न मन लाग्छ? किन उनीहरू धेरै नबोले पनि सबैको ध्यान उनीहरूमै जान्छ? यो धन, पद वा बाहिरी रूपको कारण होइन। यो हो व्यक्तिगत आकर्षणको शक्ति, पर्सनल म्याग्नेटिजम। आजको अध्यायमा यही अद्भुत शक्तिको रहस्य बुझ्नेछौँ। आउनुहोस्, सुरु गरौँ। व्यक्तिगत आकर्षण वास्तवमा के हो? धेरै मानिसहरू सोध्छन् कि आकर्षक व्यक्तित्व भनेको राम्रो अनुहार, महँगो लुगा वा प्रभावशाली बोली हो। तर वास्तविक आकर्षण त्यसभन्दा धेरै गहिरो हुन्छ। साँचो आकर्षण भनेको तपाईँको सोच, भावना र व्यवहारले अरूको मनमा पैदा गर्ने सकारात्मक प्रभाव हो। जब तपाईँ इमान्दार हुनुहुन्छ, आत्मविश्वासी हुनुहुन्छ र उत्साहका साथ बोल्नुहुन्छ, तपाईँको ऊर्जा स्वतः अरूसम्म पुग्न थाल्छ। त्यसैले मानिसहरू केवल तपाईँका शब्दहरू सुन्दैन। के तपाईँले कहिले यस्तो व्यक्तिलाई भेट्नु भएको छ जो कोठाभित्र पस्ने बित्तिकै सबैको ध्यान आफूतिर तान्छ? उसले ठूलो स्वरमा बोलेको पनि हुँदैन। उनीहरूले तपाईँको भावना पनि महसुस गर्छन्। उत्साह किन यति शक्तिशाली हुन्छ? कल्पना गर्नुहोस्, एउटा शिक्षक कक्षामा आए। उसले पुस्तकका शब्द मात्र पढेर सुनायो। विद्यार्थीहरूको ध्यान केही मिनेटमै हरायो। अब अर्को शिक्षकलाई हेर्नुहोस्। उसले उही विषय पढायो, तर ऊ उत्साहित थियो। उदाहरण दियो, कथा सुनायो, विद्यार्थीहरूसँग प्रश्न सोध्यो। अब सबै ध्यान दिएर सुनिरहेका थिए। किन? किनकि उत्साह संक्रामक हुन्छ। जसरी मुस्कान अर्को अनुहारमा मुस्कान ल्याउन सक्छ, त्यसरी नै सकारात्मक ऊर्जा पनि अरूमा फैलिन्छ। तपाईँको भावना नै तपाईँको सन्देश हो। यदि तपाईँ आफै आफ्नो कामप्रति उत्साहित हुनुहुन्न भने अरू मानिस किन प्रेरित होलान्? यदि तपाईँ आफूमाथि विश्वास गर्नुहुन्न भने अरूले तपाईँमाथि विश्वास किन गर्लान्? त्यसैले बोल्नु अघि आफ्नो मन तयार गर्नुहोस्। काम सुरु गर्नु अघि आफ्नो उद्देश्य सम्झनुहोस्, किनकि साँचो प्रभाव शब्दभन्दा पहिले मनबाट सुरु हुन्छ। एउटा प्रेरणादायी उदाहरण। दुईजना युवा उद्यमी आफ्ना नयाँ योजना लिएर लगानीकर्तासँग भेट्न गए। पहिलोले सबै तथ्याङ्क सही प्रस्तुत गर्यो, तर उसको स्वरमा आत्मविश्वास थिएन। उसले आफ्नै योजनामाथि पूर्ण विश्वास गरेको देखिँदैन थियो। दोस्रोले पनि योजना प्रस्तुत गर्यो। उसले स्पष्ट रूपमा आफ्नो उद्देश्य सुनायो। आँखामा विश्वास थियो, बोलाइमा उत्साह थियो र प्रश्नहरूको उत्तर शान्त भएर दियो। अन्ततः लगानीकर्ताले दोस्रो व्यक्तिलाई अवसर दिए। फरक योजना मात्र थिएन, फरक त्यो योजनालाई प्रस्तुत गर्ने ऊर्जा थियो। व्यक्तिगत आकर्षण कसरी विकास गर्ने? सबैभन्दा पहिले आफूलाई स्वीकार गर्न सिक्नुहोस्। दोस्रो, बोल्दा मनदेखि बोल्नुहोस्। अरूलाई प्रभावित गर्न अभिनय नगर्नुहोस्, बरु आफ्नो साँचो उद्देश्य स्पष्ट राख्नुहोस्। तेस्रो, धेरै सुन्ने बानी बसाल्नुहोस्, किनकि राम्रो वक्ता बन्नु अघि राम्रो श्रोता बन्न आवश्यक हुन्छ। र अन्तिम कुरा, हरेक दिन मुस्कुराएर मानिसहरूसँग व्यवहार गर्नुहोस्। सानो सम्मानले पनि गहिरो सम्बन्ध निर्माण गर्न सक्छ। आजको अभ्यास। आज तपाईँ जहाँ जानुहुन्छ, कम्तीमा एकजनासँग मुस्कुराएर कुरा गर्नुहोस्। उसको कुरा ध्यान दिएर सुन्नुहोस् र उसको दिनलाई राम्रो बनाउने एउटा सकारात्मक वाक्य भन्नुहोस्। सायद त्यो सानो व्यवहारले कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो लेसनमा आज हामीले बुझ्यौं, व्यक्तिगत आकर्षण कुनै जन्मजात वरदान मात्र होइन। यो राम्रो सोच, सकारात्मक ऊर्जा, उत्साह र सम्मानपूर्ण व्यवहारबाट विकसित हुने गुण हो।
जब तपाईँ आफ्नो भित्री ऊर्जा अरूसम्म सकारात्मक रूपमा पुर्याउनुहुन्छ, विश्वास निर्माण हुन्छ। विश्वासबाट सम्बन्ध बन्छ र सम्बन्धबाट अवसर जन्मिन्छ। तर एउटा अन्तिम प्रश्न अझै बाँकी छ। जब व्यक्तिगत आकर्षण विकसित हुन्छ, त्यसलाई अझ प्रभावशाली व्यक्तित्वमा कसरी रूपान्तरण गर्ने? यसै विषयको उत्तर लिएर अब हामी प्रवेश गर्नेछौँ आकर्षक व्यक्तित्व निर्माण गर्ने कला। किनकि सफलता केवल तपाईँले के गर्नुहुन्छ भन्नेमा होइन, तपाईँ कस्तो व्यक्ति बन्नुहुन्छ भन्नेमा पनि निर्भर हुन्छ।
लेसन 9, एट्र्याक्टिभ पर्सनालिटी। आजको यो अध्यायबाट हामीले एउटा महत्त्वपूर्ण कुरा सिक्यौँ। आकर्षक व्यक्तित्व जन्मिँदैन, निर्माण गरिन्छ। हाम्रो सोच, व्यवहार, बोली, आत्मसम्मान, धैर्यता र अरूप्रतिको सम्मानले नै हाम्रो वास्तविक व्यक्तित्व निर्माण गर्छ। याद राख्नुहोस्, मानिसहरूले तपाईँको अनुहारभन्दा धेरै समयसम्म तपाईँले दिएको अनुभूति सम्झिरहन्छन्। त्यसैले हरेक दिन आफूलाई अलिकति राम्रो बनाउने प्रयास गर्नुहोस्। धैर्यपूर्वक सुन्न सिक्नुहोस्, सम्मानपूर्वक बोल्न सिक्नुहोस्, आफ्ना भावनामाथि नियन्त्रण राख्न सिक्नुहोस् र जहाँ जानुहुन्छ त्यहाँ सकारात्मक ऊर्जा फैलाउने व्यक्ति बन्नुहोस्, किनकि वास्तविक आकर्षण बाहिरी रूपबाट होइन, भित्री चरित्रबाट जन्मिन्छ। यही सन्देशका साथ लेसन 9, एट्र्याक्टिभ पर्सनालिटी, आकर्षक व्यक्तित्व निर्माण गर्ने कला यही समाप्त हुन्छ। नेपाली अडियो बुक्सको तर्फबाट यो प्रेरणादायी यात्रामा अन्तिमसम्म साथ दिनुभएकोमा हार्दिक धन्यवाद। यदि आजको अध्यायले तपाईँलाई केही नयाँ सिकाएको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र जीवनमा अगाडि बढ्न चाहने आफ्ना साथीभाइ तथा परिवारसँग सेयर गर्नुहोस्। यस्ता विश्वप्रसिद्ध पुस्तकहरूको उत्कृष्ट नेपाली अडियो संस्करण नियमित रूपमा सुन्न चाहनुहुन्छ भने नेपाली अडियो बुक्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। साथै नयाँ भिडियोको सूचना सबैभन्दा पहिले पाउन बेल आइकन पनि अवश्य थिच्नुहोस्। हामी फेरि अर्को प्रेरणादायी अध्यायका साथ चाँडै नै भेट्नेछौँ। त्यतिन्जेलसम्म आफूमाथि विश्वास राख्नुहोस्, सिक्न कहिले नछोड्नुहोस् र हरेक दिन आफूलाई हिजोभन्दा अझ राम्रो बनाउने प्रयास गरिरहनुहोस्। धन्यवाद। नमस्कार।